ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ आसनमा दृष्टि बिन्दु, अध्याय 15। परिचय। योग अभ्यासमा केवल शारीरिक मुद्राहरू आसन गर्नु पर्याप्त छैन। सहजता, स्थिरता र मानसिक स्पष्टता प्राप्त गर्न दृष्टिबिन्दुको प्रयोग आवश्यक छ। दृष्टिबिन्दु भन्नाले दृष्टि केन्द्रित गर्ने निश्चित स्थान हो, जसले मन एकाग्रता र आसनको प्रभाव बढाउँछ। पहिलो, दृष्टिबिन्दुको महत्त्व, एकाग्रतामा वृद्धि। आँखाले स्थिर बिन्दुमा दृष्टि राख्दा मनको विक्षेप कम हुन्छ, ध्यान र भिजुलाइजेसन अभ्यास सजिलो हुन्छ। सन्तुलन र स्थिरता। स्थिर दृष्टि शारीरिक सन्तुलनमा मद्दत गर्छ, आसनको अलाइनमेन्ट र शक्ति सुधारिन्छ। तेस्रो, मानसिक स्पष्टता। दृष्टिबिन्दुले मनलाई बाह्य वस्तुमा नलाग्ने अभ्यास गराउँछ, मानसिक अशान्ति र तनाव घट्छ। चौथो, ऊर्जा प्रवाह सुधार। दृष्टिले शरीरमा प्राणको सन्तुलित प्रवाहलाई मद्दत गर्छ, चक्र र ऊर्जा केन्द्र सक्रिय हुन्छ। दुई, प्रमुख दृष्टि पोइन्टहरू। नासाग्र दृष्टि, नाकको नोक, नाकको डोक, नाकको टुप्पोमा दृष्टि, ब्यालेन्सिङ आसन र ध्यान अभ्यासमा प्रयोग गर्छ। भ्रमध्य दृष्टि, आँखी भौको बिचमा दृष्टि स्थिरता, मन एकाग्रता, ध्यान अभ्यासमा। अङ्गुष्ठा मध्य दृष्टि, अङ्गुठाको मध्यमा दृष्टि, हात मुद्रासँग सम्बन्धित आसनमा। पार्श्व दृष्टि, पछित्र दृष्टि, ट्विस्टिङ आसन र स्ट्रेचिङमा। पर्यावरण दृष्टि, खुट्टामा दृष्टि, फरवर्ड बेन्डिङ आसन र ग्राउन्डिङ अभ्यासमा। ऊर्ध्व दृष्टि, माथि हेर्ने दृष्टिमा, ब्याक बेन्डिङ र चेस्ट ओपनिङ आसनमा। तेस्रो, दृष्टि अभ्यासको उपाय। शान्त वातावरण, ध्यान र एकाग्रता बढाउन हल्का प्रकाश र शान्त ठाउँ चाहिँ। ध्यानपूर्वक दृष्टि केन्द्रित गर्न आँखा स्थिर राख्ने, झिम्को नगर्ने अभ्यास। श्वास प्रश्वासको संयोजन, स्थिर दृष्टि र सन्तुलित श्वासले आसनको प्रभाव वृद्धि हुन्छ। दृष्टि समीक्षा, सेल्फ चेक, अभ्यासपछि मन र शारीरिक प्रक्रिया अवलोकन। यस्तै यौगिक लाभहरू। शारीरिकमा स्थिरता, सन्तुलन, फ्लेक्सिबिलिटी र शक्ति सुधार हुन्छ। मानसिकमा ध्यान, भिजुलाइजेसन, एकाग्रता वृद्धि हुन्छ र आध्यात्मिकमा प्राण सन्तुलन, चक्र सक्रियता र अन्तर्दृष्टि बढ्छ। अभ्यासमा चेतावनी, दृष्टिबिन्दुमा अत्यधिक जोड नदिने, आँखा दुख्ने वा थकाइ भयो भने आराम गर्ने, सुरुमा छोटो समय 30 सेकेन्डदेखि 1 मिनट अभ्यास गर्ने, पछि बिस्तार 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 बढाउँदै जाने। अध्याय सार, दृष्टि पोइन्टले आसन अभ्यासले पूर्णता, स्थिरता र मानसिक स्पष्टता दिन्छ। दृष्टिबिन्दु, श्वास प्रश्वास र मनको एकाग्रता संयोजन गर्दा योग अभ्यासको प्रभाव अधिकतम हुन्छ। केवल शारीरिक मुद्रामा मात्र होइन, मन, दृष्टि र ऊर्जा केन्द्रको सामञ्जस्य यौगिक अभ्यासको लक्ष्य हो।